अब यहाँनिर नेक्स्ट टाइम हाम्रो यहाँ महिला सालो अरू मैले बहिनी अनि उता भदैनी भदै दुई भाइ र भदैनी चाहिँ आउनु भएन, हिँड्न सक्नुहुन्न।
धुप त पिनो भनेको
र यहाँनिर अब टिका सुरु हुँदैछ। मेरो च्यानलमा तपाईँहरू बनिरहनुहोला।
नेपाली फिल्मको हिरो भन्नु नि।
के अरे गिटारको टिचर हाम्रो भदै
बडी बिल्डर
बडी बिल्डर
खोइ बडी बिल्डर खोइ।
हो आउँदैछ। अब यहाँ जेठान चाहिँ अछिटा मुछ्दै हुनुहुन्छ र आज विजय दशमीको दिन हेर्नुहोस्। यहाँ अब हाम्रो जेठानको घर चाहिँ मूल घर पर्नुभयो। जेठान चाहिँ अब के थरी जेठान भन्नुहुन्छ होला दर्शकहरूले। र शङ्कर बहादुर साङपाङ राई हेर्नुहोस्, शङ्कर बहादुर साङपाङ राईको के अरे सन्तान धेरै छन्। र
साम्पाङमा पनि हिराङ साम्पाङ।
दसैँको बेलामा यहाँ एउटा पर्नुभयो उहाँको भाइ महिला र मैली बुहारी।
यता चाहिँ उसको भाइ निजे भाइ। आमाको आशीर्वाद सदा
हेर्नुहोस् यस्तै छ। र
विजय राजा
मूल घर पर्यो आज। यो मूल घर पर्नाले गर्दाखेरि अब यहाँनिर निकै मान्छे जम्मा हुन्छन्।
सधैँ होस्। 100 वर्ष आयु लिएर
अझै छोरीहरू आउनै बाँकी छ, छोरी ज्वाइँहरू नातिहरू।
तिम्रो जस्तै माइलाले खोलाको ठाउँ जस्तो गाजेर लौरो गरेर खाने इष्टमित्रलाई लिएर
र
के त भन्नु बुबा,
के त डायलग भन्नु।
दुर्गा माताको आशीर्वाद
अब टिका लगाइदिँदै हुनुहुन्छ, अब यो आशीर्वाद दिँदै हुनुहुन्छ। अब के भन्नु मैले।
लु बुबा भयो कन्टेन्ट भयो नि त।
हुनुहोस्। तेरो जस्तै माइलाले
Bye bye.
Bye bye tata,
Bye bye, good night.
अगरबत्ती मोमबत्ती।
फेरि छोटो छोटो लाउनु के बुबु।
अब गर्दा गर्दै लामो भयो। उहाँको माइली बुहारी कहिले कहिले त टिका लगाइदिँदा लाउँदा लाउँदै कम्मर दुख्यो भन्नुहुन्छ, घप्टो पर्दा पर्दै हाम्रो जेठान। र यस्तै छ सन्तान धेरै भएपछि।
100 वर्षको आयु लिएर
अब यता भदैहरूपट्टि सर्नुभयो।
कम्मरले त काम गर्नु छोड्ला जस्तो।
उहाँहरू 5 जनाको परिवार हो, तर एकजना चाहिँ एक बहिनी आउनु भएन, दिदी चाहिँ उहाँको जेठी छोरी र दुई भाइ छोरा र आमा बाउ मात्रै आउनुभएको छ। समस्या त्यस्तै हो, अलिक हिँड्नुको लागि अलिक असुविधा छ र प्यारालाइस जस्तो भएको छ र त्यही कारणले आउनु भएन। र यस्तै छ। तपाईँहरू मेरो च्यानलमा बनिरहनु होला, म देखाइरहने वाला छु। भन्नुहुन्छ होला उहाँ कालो सर्ट लाउने चाहिँ जेठो, ए के अरे कान्छो, यता जेठो भन्नुहुन्छ होला, तर कालो सर्ट लाउने चाहिँ जेठा हो।
के हो?
छिट्टै गरेर जिन्दगी होस्, दुःखै
अलिक माथि टाउको।
गरेर हिँड्नु दुर्गा भवानीको आशीर्वाद सधैँभरि दुर्गा माताको आशीर्वाद।
अहिलेलाई फेरि यतिमै समाप्त भयो। अब फुल दक्षिणा दिनु बाँकी छ र फुल दक्षिणा दिँदै हुनुहुन्छ।
पैसा त तिमीहरूले कमाएर हामीहरूलाई।
आमा त खुट्टामा
राम्रो हुनु बिमार एकदम सँगै।
खुट्टा अलिक ध्यान लगाएर हिँड्नु है।
ल, अहिलेलाई अब यतिमै समाप्त भयो र नेक्स्ट टाइममा फेरि देखाउनेवाला छु। तपाईँहरू मेरो च्यानलमा बनिरहनु होला। जय हिन्द।